नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
पहिलो बन्ने हतारोमा सरकारले नेपाललाई नै खुला दिसामुक्त राष्ट्र घोषणा गरेको छ। सरकारको दावी अनुसार सबै नेपालीको घरमा शौचालय बनिसकेका छन् अनि सार्वजनिक स्थलमा खुला शौच हुन छाडिसक्यो। तर राजधानीमै कति सार्वजनिक शौचालय बने यसको लेखाजोखा सरकारले गरेको देखिँदैन। काठमाडौंमा कतै शौच जान चाहेमा सार्वजनिक शौचालय खोज्दा खोज्दै हैरान हुने गरेका छन्।
अझ सार्वजनिक शौचालय नहुँदा पुलमुनि र सडक छेउमा शौच गर्ने दृश्यले सरकारी घोषणालाई जिस्काइरहेको भान हुन्छ। यस्ता दृश्यका बीच जनताले दक्षिण एसियाकै पहिलो खुला दिशामुक्त राष्ट्र घोषणा भएकोमा गर्व गर्नुपर्ने अवस्था आएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। नेपाललाई सोमबार खुला दिशामुक्त देश घोषणा, सबै नेपालीको घरमा शौचालय बनिसकेको सरकारको दावी। मध्य सहरकै बीच सडकमा वास्तविकताले भने सरकार गिज्याउँदै।
77वटै जिल्लाहरूले गरेको खुला दिशामुक्त क्षेत्र घोषणाको कदर गर्दै
आर्थिक वर्ष 2076-77 सम्म आइपुग्दा नेपालमा कृषिको योगदान 27% मात्र। सबै आयातकै भर, अन्नबाली मात्रै 38 अर्बको आयात।
अघिल्लो वर्ष र यो वर्षमा आएको तथ्याङ्क चाहिँ मिल्दोजुल्दो नै छ।
संसदीय कूटनीतिलाई प्रभावकारी बनाउन संघीय संसदद्वारा 33 समूह गठन, अधिकांश समितिका संयोजक शीर्ष नेता नै।
सम्बन्धहरूलाई चाहिँ प्रमोसन गर्छ, संसदीय अभ्यासहरूलाई चाहिँ राम्रा अभ्यासहरूलाई एक देशले अर्को देश।
भारत सरकारले प्याज निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपालमा प्याजको मूल्य आकाशियो। एकै दिन प्याजको मूल्य 30 रुपैयाँले बढ्यो।
र नेपाल सिंगापुरमा जारी T20 cricket सिरिजको शीर्ष स्थानमा उक्लियो। आयोजक सिंगापुरद्वारा जिम्बाब्वे 4 रनले पराजित, उपाधि जित्ने दाउमा नेपाल। हामी निरन्तर न्युजमा छौँ। नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक समारोहका बीच नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले सन् 2030 भित्र नेपाललाई पूर्ण सरसफाईयुक्त राष्ट्र बनाउने अभियानमा अग्रसर हुन पनि सबैलाई आह्वान गर्नुभयो। उहाँले सबै जिल्ला, प्रदेश र स्थानीय तहको अथक प्रयासबाट नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्न सफलता हात परेको पनि स्मरण गराउनुभयो।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपालका 753वटै स्थानीय तह एवं 77वटै जिल्लाहरूले गरेको खुला दिशामुक्त क्षेत्र घोषणाको कदर गर्दै नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दछु।
2068 सालमा सरसफाई गुरु योजना बनेपछि खुला दिशामुक्त अभियान सुरु भएको हो। यो अभियानले शून्य अनुदानमा घर घरमा शौचालय बनाउने कामलाई कार्यान्वयन गरेको थियो। नागरिकको पूर्ण लगानी र सहभागितामा यो अभियान सफल भएको राष्ट्रिय सरसफाई तथा स्वच्छता समन्वय समितिको भनाइरहेको छ। सरकारले यो भनाइ राखे पनि विभिन्न जिल्लामा भएको घोषणामा गैर सरकारी संस्थाहरूको पनि सहभागिता थियो। समितिका अनुसार हाल देशभर 56,60,214 घरधुरीमा शौचालय बनेको दावी गरिएको छ। सन् 2011मा सुरु गरिएको अभियान विद्यालय तह, जिल्ला तहमा सुरु गरिएको थियो। यस्तै नेपालमा पहिलो पटक कास्की जिल्लालाई खुला दिशामुक्त जिल्ला घोषणा गरिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेका कामको चर्चा समेत नगरिएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले केही पनि भएको छैन भनेर निराशा फैलाउने, असन्तुष्टि फैलाउन खोज्ने एकथरी प्रवृत्ति पनि मुलुकमा देखिएको उल्लेख गर्दै असन्तुष्टि जनाउनुभयो। उहाँले सरकारले गरेका काम जनताले प्रत्यक्ष प्रत्याभूति गर्ने किसिमका भए पनि अफवाह फैलाएर सरकारलाई अलोकप्रिय बनाउन खोजिएको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीको यही भनाई आजको बाइट अफ the डेमा।
अश्लीलता असभ्यता फैलाएका छन्। मनपरी अश्लील असभ्यता फैलाएर मुख छाडेर सामाजिक सञ्जालहरूमा कुदेका छन्। बाबुआमाले कमाएको ले पेट भरेका छन्। दिनभरि फेसबुकमा स्ट्याटस लेखेर बसेका छन्। ती आएर कमसेकम यो मानव सेवा आश्रममा अलिकति सेवा त उपलब्ध गराए हुन्थ्यो।
2068 सालको जनगणना अनुसार नेपालका 65% अर्थात् झण्डै 1 करोड 90 लाख नागरिक कृषि पेसामा छन्। खेतीयोग्य भूमि 31,95,163 हेक्टर छ। तर कृषिजन्य सामग्री आयातको तथ्याङ्कले कृषि प्रधान देशको नागरिक हौँ भन्न लाज हुन्छ। देशमा उत्पादन नहुने वस्तु आयात गर्नु बाध्यता हो, तर कृषि प्रधान देशमै दाल, चामल, तेल, फलफुल, तरकारी, चिया, कफीकै आयात वर्षेनी बढ्दो छ। एक रिपोर्ट।
पछिल्लो आर्थिक वर्ष 2075-76मा 14 खर्ब 18 अर्ब 53 करोडको वस्तु आयात हुँदा 1 खर्ब 60 अर्ब 58 करोडको कृषिजन्य वस्तु थियो। आजभन्दा 45 वर्ष अघि मुलुक कृषि प्रधान देश थियो। अर्थात् आर्थिक वर्ष 2031-32मा जीडीपीमा कृषिको योगदान 70% थियो। 2041-42मा 51, 2051-52मा 41, 2061-62मा 35 र 2076-77सम्म आइपुग्दा 27% सम्म मात्र छ। तर पनि कृषि प्रधान देशका नागरिक भनेर गर्व गरिरहेका छौँ। कृषिजन्य बाहेकका वस्तु आयातको दर पनि वर्षेनी उकालो लागिरहेको छ। भलै पछिल्लो 2 महिनाको तथ्याङ्कले केही घटेको देखाए पनि यो आर्थिक वर्षको अन्त्यसम्ममा कृषिजन्य सहित समग्र आयातको दरले अघिल्लो वर्षलाई उछिन्ने निश्चित छ।
अघिल्लो यो 3 महिनामा कति आए र अहिलेको 3 महिनामा कति आयो भनेर एउटा कम्पेरिजन गर्ने हो। अब यो कम्पेयर गर्नलाई त यो महिना 3 महिना पुरा पनि हुनु पर्यो, अनि कम्पेयर चाहिँ सही निक्लिन्छ। तर अघिल्लो वर्षको 3 महिना र अहिलेको वर्षको हामीसँग उपलब्ध तथ्याङ्क 1 महिनाको लागि चाहिँ समानुपातिक हिसाबले यसो हेर्दा अघिल्लो वर्ष र यो वर्षमा आएको तथ्याङ्क चाहिँ मिल्दोजुल्दो नै छ।
आर्थिक वर्ष 75-76 आयातको अवस्था। वस्तु अन्नबाली मूल्य 38 अर्ब 72 करोड, तेल 21 अर्ब 23 करोड, तरकारी 16 अर्ब 84 करोड, फलफुल 12 अर्ब 34 करोड, पशुपक्षी 2 अर्ब 67 करोड, चिया कफी 5 अर्ब 30 करोड, माछा 72 करोड 90 लाख, डेरी उत्पादन 51 करोड 29 लाख। पहाडमा युवा समेत विदेश पलायनको क्रम बढेकोले धान खेती कम हुँदा चामलको आयात निरन्तर बढिरहेको छ। आर्थिक वर्ष 2068-69मा 50,72,000 टन धान उत्पादन भएको थियो। यो वर्ष उत्पादन भएको धान अहिलेसम्मकै सबैभन्दा बढी हो, तर पनि धान चामलकै आयात बढी छ। यसबाहेक हेर्दा साना साना लाग्ने वस्तु जो नेपालमै पर्याप्त उत्पादन गर्न सकिन्छ तिनको आयात दर र मूल्य पनि कम छैन। वस्तु धान चामल मूल्य 22 अर्ब 98 करोड, गहुँ पिठो 8 अर्ब 3 करोड, आलु 4 अर्ब 19 करोड, प्याज 2 अर्ब 94 करोड, मेवा 94 करोड 52 लाख, अङ्गुर 93 करोड 53 लाख, सुन्तला 79 करोड 31 लाख, लसुन 58 करोड 97 लाख, धनियाँ 59 करोड 45 लाख, कागती 25 करोड 13 लाख, टमाटर 16 करोड 11 लाख, खरबुजा 11 करोड 95 लाख, मह 10 करोड 56 लाख, बेसार 6 करोड 56 लाख, मुला 96 लाख 78 हजार, फर्सी 10 लाख 24 हजार, च्याउ 20 लाख 1 हजार, पानी 3 करोड 60 लाख, कोदो 3 करोड 96 लाख, सरकारले हरेक आर्थिक वर्षको बजेटमा ठूलो रकम कृषि क्षेत्रको विकासको लागि छुट्याउँछ। नागरिकको खाद्य अधिकार सुरक्षित गरी गरिबीको अन्त्य गर्ने, ठूलो संख्यामा रहेका कृषक परिवारको आय स्तर वृद्धि गर्ने तथा सबल अर्थतन्त्र निर्माण गर्न कृषिको आधुनिकीकरण, विशिष्टीकरण र व्यवसायीकरण जरुरी छ भनी घोषणा पनि गरिएको हुन्छ। तैपनि कृषि क्षेत्रले आशातीत सफलता पाउन सकेको छैन। खाद्यान्न तथा पशुपक्षीजन्य उत्पादन बढाई मुलुकलाई आधारभूत खाद्यान्नमा शीघ्र आत्मनिर्भर बनाउने घोषणा गरिएको छ। सरकारले जतिसुकै राम्रा योजना र ठुलै बजेट विनियोजन गरे पनि त्यसको प्रतिफल मुलुकले महसुस गर्न सकेको छैन भन्ने सत्य वर्षेनी कृषि उत्पादनकै आयात बढिरहेको तथ्यले स्पष्ट पार्छ।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
दशैं नजिकै गएपछि सरकारले काठमाडौँ लगायतका मुख्य सहरमा भित्रने खसी बोकाको स्वास्थ्य परीक्षण सुरु गरेको छ। स्वास्थ्य परीक्षण भएका खसी बोका राँगाको सिङमा रङ लगाइन्छ। खान योग्य चौपायाको सिङमा हरियो र अयोग्यको रातो रङ लगाउने गरिन्छ। पशु स्वास्थ्य विभागले खान योग्य नभएका पशुलाई बजारमै छिर्न नदिने बताएको छ। एक रिपोर्ट।
दशैंमा मासुको कारोबार धेरै हुने भएकाले खसी बोकाको माग पनि बढी हुन्छ। माग धेरै हुने समयमा व्यापारीले खसी बोकाको स्वास्थ्यमा भन्दा पनि कारोबारलाई प्राथमिकता दिने हुँदा स्वास्थ्य जाँचपछि मात्रै बिक्री गर्न पाइने व्यवस्था गर्न लागि हो। अनुगमन गरी अस्वस्थ चौपाया बेचबिखनमा रोक लगाइने पशु सेवा विभागले जनाएको छ।
एउटा कुरा पशु स्वस्थ छ, यहाँ उत्पादन भएको हो, यसको विवरण यस्तो छ है भनेर त्यहाँ स्पष्ट हाम्रो ऐनमा लेखिएको फर्मेट, त्यो अन्तर्राष्ट्रिय ऊ अनुसारले मान्यता अनुसार एकदम न्यूनतम कति हुने हो त्यतिको लागि मात्रै राखिएको छ। हेर्नुहोस्।
24 घण्टा पशु चिकित्सक सहितको प्राविधिक टोली खटाएर परीक्षण भइरहेको विभागले जनाएको छ। नागढुङ्गा, खसी बजार, कोटेश्वर, बागबजार, बल्खु, बिजुली बजार, चितवनको रामनगर लगायत देशका मुख्य बजार र नाकाको खसी बोका बिक्री केन्द्रमा स्वास्थ्य परीक्षण गरिँदैछ। विगतका वर्षहरूमा जस्तै स्वास्थ्य खसी बोकामा हरियो र अस्वस्थमा रातो रङ लगाइने र धेरै बिरामी भएका खसी बोका राँगालाई बजार नै छिर्न नदिइने पशु सेवा विभागले जनाएको छ। कडा खालको ज्वरो, पीपीआर, रेबिज, घुमाउरे, खोरेत र क्षयरोग लागेका खसी बोकाको मासु मानव स्वास्थ्यका लागि अत्यन्त घातक मानिन्छ। यस्ता रोगबाट प्रभावित खसी बोकाको मासु खाँदा मानिसको शरीरमा पनि त्यस्तै खालको रोग सर्ने प्रबल सम्भावना हुन्छ। क्यामेरामा गोपाल पङ्गिनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
संसदीय कूटनीतिलाई बलियो बनाउन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू समेटेर मैत्री समूह गठन भएको छ। यी समूहहरूको नेतृत्व दलका शीर्ष नेताहरूले नै गरेका छन्। चीन, बेलायत जस्ता मुलुकसँग सम्बन्ध स्थापित गर्न नेकपाका शीर्ष सांसदहरूले नेतृत्व गरेका छन् भने कंग्रेसले भारत, अमेरिका जस्ता मुलुकका लागि समूहको नेतृत्व गरेका छन्। एक रिपोर्ट।
33 देशलाई समेटेर तयार पारिएको मैत्री समूहको संयोजकमा अधिकांश शीर्ष नेताहरू नै छन्। नेपालको कूटनीतिक सम्बन्धलाई अझ फराकिलो पार्ने तथा भौतिक विकासका लागि लबिङ गर्दै संसदीय अभ्यास र अनुभव आदान प्रदान गर्न समूहले काम गर्नेछ।
विभिन्न देशका पनि गठन हुने गरेका छन्। त्यही अनुसार नेपालले पनि एउटा राम्रो असल अभ्यास गर्न सुरु गरेको, यसले चाहिँ कूटनैतिक सम्बन्धहरूलाई चाहिँ प्रमोसन गर्छ, संसदीय अभ्यासहरूलाई चाहिँ राम्रो अभ्यासहरूलाई एक देशले अर्को देशमा अनुसरण गर्ने, सहकार्य गर्ने कुरामा चाहिँ यसले सहयोग पुर्याउँछ।
दलीय भागबण्डाका आधारमा मैत्री समूहमा संयोजक सहित 6 जनादेखि 10 जना सांसद छन्। मित्र राष्ट्रसँगको द्विपक्षीय भूमिकालाई फराकिलो बनाउँदै अगाडि बढ्न मैत्री समूहले प्रभावकारी भूमिका खेल्ने यसका संयोजकहरूको भनाइ छ।
यो चाहिँ नि दुई देश हाम्रो जुन कूटनीतिक सम्बन्ध भएको दुई देशका पार्लियामेन्ट सदस्यहरूको बिचमा के भन्छ त्यसलाई मित्रता, सौहार्दता, पार्लियामेन्ट्री सिस्टम, एक आपसका चाहिँ नि अनुभवहरू आदान प्रदान, गर्ने उद्देश्यले चाहिँ नि यो गठन भएको हो।
परराष्ट्र मामिलाका जानकारहरू भने दलगत रूपमा गठन गरिएको मैत्री समूहप्रति विश्वस्त छैनन्। उनीहरूले विज्ञ बिनाको राजनीतिक समूहले गर्ने कामको आधारमा मात्र प्रभावकारिता मूल्याङ्कन गर्न सकिने टिप्पणी गरेका छन्।
कुनै संरचना गर्दाखेरि चाहिँ कुनै न कुनै उद्देश्य त होला है, तर यो त पार्टीको आन्तरिक अभ्यासको कुरो हो। यसले राष्ट्रिय प्रभावमा असर पार्ला या चाहिँ संवादको माध्यमबाट केही अध्ययन गरेर कुनै निष्कर्षमा पुग्ला, तर यो राष्ट्रको नभएर पार्टीको हो। त्यसैले यसले चाहिँ व्यापकताको क्षमता छ भन्ने कुरो त काम गरेर देखाएपछि मात्र थाहा हुन्छ।
राजनीतिक भागबण्डाका आधारमा गठन गरिएको मैत्री समूहमा नेकपाले 21, प्रमुख प्रतिपक्षी काङ्ग्रेसले 6, सत्तारूढ समाजवादीले 3 र राजपाले 3 देशको संयोजक पाएका छन्। छिमेकी राष्ट्र भारतका लागि काङ्ग्रेसले उपसभापति विजय गच्छेदारलाई संयोजक बनाएको छ भने चीनका लागि नेकपाका संसदीय दलका उपनेता सुभाष नेमाङ संयोजक छन्। अन्य अधिकांश देशका लागि शीर्ष नेता नै संयोजक बनेका छन्। क्यामेरामा श्याम पुडा सैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
भारतको संयुक्त वाणिज्य तथा उद्योग मन्त्रालयले आइतबार प्याज निर्यातमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। निर्यातका कारण स्थानीय बजारमा मूल्य बढेर प्रति किलो 80 रुपैयाँ भारू पुग्न थालेपछि निर्यात रोकिएको हो। भारतीय सञ्चार माध्यमहरूका अनुसार दिल्ली तथा मुम्बई जस्ता सहरमा प्याजको औसत मूल्य 70 देखि 80 रुपैयाँ भारू पुगेको छ। भारतमा प्याजको होलसेल मूल्य प्रति क्विन्टल 4000 भारूबाट पछिल्लो एक महिनामै 1000 रुपैयाँले बढेको थियो। भारतीय प्याज निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपाली बजारमा पनि प्रभावित हुन पुगेको छ। भारतमा मूल्य बढेसँगै पछिल्लो समय प्याजको मूल्य बढ्दो क्रममा रहेको छ। आइतबार कालीमाटी तरकारी बजारमा प्याजको थोक मूल्य न्यूनतम 88 रुपैयाँ र अधिकतम मूल्य 90 रुपैयाँ तोकिएको छ। यस्तै सुकेको प्याजको खुद्रा मूल्य भने 105 रुपैयाँसम्म पुगेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पथ प्रदर्शक अर्थात् गाइड बन्नका लागि कानुनी प्रावधान रहेको छ। नेपालमा गाइड आकर्षणको पेसा मानिन्छ, तर आवश्यक तालिम नपाइने गरेको गुनासो पनि उस्तै छ। सरकारले गाइडका लागि दुईवटा संस्था मार्फत तालिम लिनुपर्ने तोकेको छ। यी संस्थाहरूले 30 दिनदेखि 45 दिनसम्म तालिम दिने गर्दछन्। यो पर्याप्त नभएको पथ प्रदर्शकहरूको भनाइरहेको छ। एक रिपोर्ट।
अहिले नेपालमा गाइडको संख्या 17,664 पुगेको छ, तर सबै दक्ष छैनन्। होटल, लज, रेस्टुरेन्ट तथा रिसोर्ट, बार तथा पथ प्रदर्शक नियमावली 2038मै उल्लेख गरेर तालिम दिने संस्था किटान गरिएको छ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान र पर्वतीय प्रशिक्षण प्रतिष्ठानले मात्र तालिम दिन सक्छन्। पथ प्रदर्शकलाई मौसमी पेसा पनि भनिन्छ, अर्थात् पर्यटक भित्रने मौसममा मात्र काम चापाचाप हुन्छ। बढीमा 6 महिना मात्र पर्यटक आउने भएकाले बाँकीका महिना बेरोजगार हुनुपर्ने समस्या रहेको पथ प्रदर्शकहरू बताउँछन्।
वर्ष दिनमा चाहिँ अब 3-4 महिना काम गरेर खानुपर्ने छ। अनि त्यसमा चाहिँ कसरी व्यवसाय गरेर चाहिँ धान्न सकिन्छ? त्यो पनि अलिअलि पाइरहेको त्यो रोजगारहरू पनि अब एउटा नियममूलक नभएर होइन, अब आफ्नै तरिका छ नि त, कुनै कम्पनीको आफ्नै उद्देश्य ऊ भएर कम्पनीले मनपरी गरेर के।
नेपालमा वर्षेनी आउने पर्यटकको संख्या लगभग 6 लाखको हाराहारीमा रहेको छ। वर्षेनी आउने पर्यटकको संख्या भने सन्तुलन रहेको नेपाल सरकारको दाबी रहेको छ। अब नेपाल सरकारले ट्रेकिङ गाइड लाइसेन्समा कडा मापदण्ड राखेर गुणस्तर गाइड उत्पादन गर्ने योजना बनाएको छ, तर तालिमका विषयमा ठोस कार्यविधि भने छैन।
प्रोभिन्समा हामीले त्यो सबै फङ्सन हामीले ह्यान्डओभर गरिसक्यौँ। अब भोलिका दिनहरूमा हामी पोलिसीमा मात्रै कन्सन्ट्रेसन हुन सक्ने अवस्था भएको छ। हामीले त्यो विषयमा विचार गरेर राम्रोसँग सल्लाह गरेर हामीले त्यही विषयमा छलफल गरेर भोलिका दिनहरूमा लाग्नुपर्छ भन्ने हामीले सोचेको।
यता ट्रेकिङ एसोसिएसन अफ नेपाल टानले गाइड अर्थात् पथ प्रदर्शकको क्षमता वृद्धि र मापदण्डबारे सरकारी पक्षसँग छलफल हुन नसकेको बताउँदै आएको छ।
विभिन्न विषयवस्तुहरूलाई चाहिँ हामीले अलिकति म्यानेज गर्नुपर्ने अवस्था छ र हामी आगामी दिनहरूमा त्यसलाई म्यानेज गर्दै जानेछौँ। एउटा जुन व्यवसायी, मजदुर साथीहरू र ओभरअल नेपालको पर्यटनलाई ध्यान दिँदै म्यानेज गर्दै जानुपर्ने अवस्था छ।
पर्यटक ऐनमा पथ प्रदर्शकको योग्यताबारे उल्लेख भए पनि ठोस मापदण्ड बन्न सकेको छैन। पथ प्रदर्शक मुलुकका सद्भावना दूत पनि हुन्। त्यसैले विशेष मापदण्ड तोकेर क्षमताको विकास गर्न आवश्यक रहेको जानकारहरूको सुझाव छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट दाङीमा शेर्पाको रिपोर्ट।
गाउँमै गुणस्तरीय उच्च शिक्षा अध्ययन हुन थालेपछि भोजपुरका विद्यार्थी गाउँ केन्द्रित हुन थालेका छन्। आफ्नो नजिकका क्याम्पसमै प्रविधि सहितको उच्च शिक्षा अध्ययन हुन थालेपछि विद्यार्थी उत्साहित बनेका छन्। केही वर्ष अघिसम्म मात्र उनीहरू सहर धाउनुपर्ने बाध्यतामा थिए। एक रिपोर्ट। भोजपुरमै उच्च शिक्षा पढाइ हुन थालेको छ। गाउँमै राम्रो पढाइ हुन थालेपछि पढाइका लागि बाहिर जाने विद्यार्थीमा कमी आएको छ। 2-3 वर्ष अघिसम्म मात्र पनि स्थानीय क्याम्पसमा विद्यार्थी अभाव हुँदै आएको थियो। अहिले कोलुङ बहुमुखी, भोजपुर बहुमुखी क्याम्पसहरूमा विद्यार्थीको संख्या बढेको छ। धेरै खर्च गरेर सहरमा अध्ययन गर्न जानुभन्दा उस्तै शिक्षा आफ्नै आँगनमा पाउन थालेपछि विद्यार्थी खुसी छन्।
सेवा सुविधा धेरै राम्रो छ क्याम्पसमा। यो क्याम्पसमा चाहिँ धेरै विज्ञ टिचरहरू हुनुहुन्छ, शिक्षक प्राध्यापकहरू हुनुहुन्छ।
कुलुङमै बहुमुखी क्याम्पस भएको कारण हामी चाहिँ बाहिर गएर पढ्नुपर्ने बाध्यता हटेको छ।
जिल्लामा उच्च शिक्षा पढाइ नहुँदा अन्य जिल्लामा जानुपर्ने बाध्यता थियो। पढाइका लागि धनकुटा, खाँदबारी, धरान, इटहरी, विराटनगर, काठमाडौँ जानुपर्ने बाध्यता अहिले हटेको छ। ठूला सहरहरूमा दिइने शिक्षाको गुणस्तरीयता गाउँमै पाइएकाले विद्यार्थी आकर्षित बनेको क्याम्पस प्रशासनको भनाइ छ।
यहाँदेखि मानविकीबाट उत्तीर्ण भएर गएको हाम्रो स्टुडेन्टहरू स्नातकोत्तरमा कमै मात्रै फेल हुन्छन्।
यहाँका क्याम्पसहरूमा व्यवस्थित छात्रावास, सहज कक्षा कोठा, इमेल, इन्टरनेट सहितका पुस्तकालयहरू र छात्रवृत्तिको व्यवस्था विद्यार्थीका लागि आकर्षण बनेको छ।
र गुणस्तरको जहाँसम्म कुरा गर्नु हुँदाखेरि मलाई लाग्छ गुणस्तर क्रमशः वृद्धि भइरहेको हामीले महसुस गरेका छौँ।
जिल्लामै उच्च शिक्षा पढाइ हुन थालेपछि आर्थिक रूपले बाहिर गएर पढ्न नसक्ने विद्यार्थीहरू लाभान्वित भएका छन्। शैक्षिक गुणस्तरको हिसाबले जिल्लाभित्र अध्ययन गर्ने विद्यार्थीहरू बाहिरी क्याम्पसको तुलनामा अब्बल छन्। भोजपुरबाट टिभी जर्नलिस्ट दीपा नेउपानेको रिपोर्ट। झापाको अर्जुनधाराबाट ठूलो परिमाणमा विस्फोटक पदार्थ प्रहरीले बरामद गरेको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ताले राखेको करिब 25 किलो विस्फोटक पदार्थ प्रहरीले बरामद गरेको हो। विस्फोटक पदार्थ चियाको बोटमा हाल्ने औषधि हो भनी विप्लव समूहको झापा जिल्ला सेक्रेटरी मनिष भनिने प्रवीण मिश्र, झापा जिल्ला इन्चार्ज सुमन सिंह पौडेल, झापा जिल्ला जनसरकार प्रमुख जिल्ला सदस्य टीकाराम पोखरेल लगायतका व्यक्तिहरूले करिब एक महिना अगाडि लुकाई छिपाई भण्डारण गरी राखेको अवस्थामा विस्फोटक पदार्थ बरामद गरिएको हो। बम बनाउन प्रयोग हुने विस्फोटक पदार्थ बरामद भएको झापाका प्रहरी नायब परीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। यसअघि चन्द नेतृत्वको समूहले विभिन्न स्थानमा रहेको एन्सेल टावर, एउटा वडा कार्यालय, एक सहकारी र एक सवारी साधनमा विप्लव माओवादीले बम विस्फोट गराइसकेको छ। अब बिजनेस न्युज।
लमजुङको सुन्दर बजार नगरपालिकाको कुन्छामा रहेको भागीरथी सामाजिक उद्यमी महिला सहकारीले दशैंलाई लक्षित गरी खसीबोका हाट बजार सञ्चालन गरेको छ। किसानले उत्पादन गरेका कृषि उपजले गाउँमै उचित मूल्य र बजार पाओस् भन्ने उद्देश्यसहित खसीबोका हाट बजार सञ्चालन गरिएको सहकारीले जनाएको छ।
यो हाट बजार लगाइसके पछाडि किसानले बाख्रा पालिसके पछाडि आफूले पाउने मूल्य लिएर जति अहिले बिक्री गर्नुभएको छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ। त्यो देखेर चाहिँ हामी यो व्यवसायमा एकदमै आकर्षित हुनुहुन्छ उहाँहरू।
सहकारीले विगत 4 वर्षदेखि दशैंको अवसरमा खसीबोका हाट बजार सञ्चालन गर्दै आएको छ। हाट बजारमा हरेक दिन 70-80 वटा खसीबोका बिक्री भइरहेको हाट बजार सञ्चालक समितिले जनाएको छ। खसीबोका खरिदका लागि कुन्छामा काठमाडौँ सहित बेसी सहर, सुन्दर बजार लगायतका ठाउँबाट व्यापारी र उपभोक्ता आउने गरेका छन्।
बाख्रा पालनबाट किसानले पनि मूल्य पाउने र यहाँ असाध्यै बाख्रा पालनको लागि उपयुक्त ठाउँ पनि भएको र किसानले मूल्य पनि पाएको हुनाले असाध्यै राम्रो देखिएको छ।
हाट बजारमा स्वस्थ खसी बोकाको मात्र खरिद बिक्री हुने भएकाले उपभोक्ताले पनि गुणस्तरीय मासु उपभोग गर्न पाउने स्थानीय भेटनरी अस्पतालले जनाएको छ।
यस खसीबोका हाट बजारले गर्दाखेरि किसानहरूले स्वस्थकर स्वच्छ मासु खाने भए र बिक्री गर्ने कृषकहरूले पनि जोखेर बिक्री गर्ने हुँदाखेरि नठगिने, उपभोक्ता पनि नठगिने, क्रेता पनि नठगिने हिसाब किताबले यो बजार व्यवस्थापन गरिएको छ।
स्थानीय किसानले जिउँदो खसीबोकाको मूल्य प्रति केजी 400 रुपैयाँदेखि 500 रुपैयाँसम्म पाएका छन्। 2072 सालबाट सुरु भएको यो सहकारीमा 311 जना महिला सदस्य रहेका छन्। सहकारीले सबै सदस्यहरूलाई व्यावसायिक बाख्रा पालनमा सहयोग गर्दै आएको छ। लमजुङबाट श्यामशीतल परियारको रिपोर्ट।
अब डिस्ट्रिक्ट न्युज।
विजयादशमी सुरु भएसँगै नेपालगञ्जको रामलीला मैदानमा रामलीला सुरु भएको छ। यहाँ प्रत्येक वर्ष विजयादशमीमा रामलीला मञ्चन हुने गर्छ। असोज 21 गतेको विजयदशमीलाई लक्षित गर्दै नेपालगञ्ज 13 बाके बगियामा सोमबार रातिदेखि रामलीला प्रारम्भ भएको हो। रामायणमा आधारित लीला प्रत्येक दिन राति 8 बजेदेखि रामको राज्याभिषेक गरुन्जेलसम्म जारी रहन्छ। यस वर्षबाट नेपालगञ्जको रामलीला महोत्सव 152 वर्षमा प्रवेश गरेको छ। बैतडीको सतबाँझमा जैतुन खेतीको विस्तार गरिने भएको छ। केही वर्ष अघि प्रसिद्ध स्याउको लागि प्रसिद्ध गरेको बैतडीमा अहिले स्याउ उत्पादन हुन छाडेको छ। स्याउ उत्पादन नभएपछि त्यहाँका कृषकले अहिले जैतुन खेती सुरु गरेका छन्। जलवायु परिवर्तनका कारण स्याउ उत्पादन हुन छाडेको र त्यसको विकल्पको रूपमा जैतुन खेती सुरु गरेको स्थानीयको भनाइ छ। जैतुन तेल उत्पादनका लागि निकै प्रसिद्ध वनस्पति भएको सबैले जैतुन खेती गर्न थालेका छन्। धनुषाको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कार्यालयको खाताबाट कृत्य गरी करोडौं रकम निकासा गरिएको छ। कागजात कृत्य गरी पैसा निकासी गरेको थाहा भएपछि परिषदमै कार्यरत सहायक ल्याब प्रशिक्षक प्रवीण कुमार ठाकुरलाई प्रहरीले पक्राउ गरेको छ। परिषदको प्रदेश कार्यालयबाट सञ्चालित BP memorial polytechnical institute Laxminiya 4 सपही धनुषाको चेकहरू चोरी गरी विभिन्न ब्याङ्कहरूबाट विभिन्न मितिमा कृत्य गरी 1,78,01,900 रुपियाँ निकासा गरेको प्रहरीले जनाएको छ।
न्युजहरू अझै बाँकी छ, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
सिंगापुरमा जारी त्रिकोणात्मक T20 cricket series अन्तर्गत नेपालले मंगलबार टेस्ट राष्ट्र जिम्बाब्वे विरुद्ध दोस्रो खेल खेल्दैछ। सिरिज अन्तर्गत पहिलो खेलमा पराजय बेहोरेको नेपालले मंगलबार पुनः जिम्बाब्वे विरुद्ध खेल्न लागेको हो। इन्डियन एसोसिएसनको मैदानमा नेपाल र जिम्बाब्वे बीचको खेल मंगलबार साँझ सुरु हुनेछ। जिम्बाब्वे विरुद्ध मैदान उत्रदा नेपाल पहिलो खेलमा बेहोरेको हारको बदला लिने योजनामा हुनेछ। शुक्रबार भएको खेलमा नेपाल जिम्बाब्वेसँग 5 विकेटले पराजित भएको थियो, तर दोस्रो भेटमा नेपाल जिम्बाब्वेलाई हराउँदै बदला लिन चाहन्छ। यस्तै नेपाल जिम्बाब्वेलाई हराएर सिरिजको उपाधि होड बलियो बनाउन चाहन्छ। आयोजक तथा एसोसिएट राष्ट्र सिंगापुरले आइतबार जिम्बाब्वेलाई हराएपछि नेपाल थप हौसिएको छ। आइतबार राति भएको खेलमा सिंगापुरले जिम्बाब्वेलाई 4 रनले पराजित गरेको थियो। सिंगापुरले जिम्बाब्वेलाई हराएसँगै नेपाल तालिकाको शीर्ष स्थानमा समेत उक्लिएको थियो। नेपालले 2 खेलमा 1 जित र 1 हारसहित 2 अङ्क जोडेको छ। नेपालले सिंगापुरलाई भने 9 विकेटले हराएको थियो, जसमा कप्तान पारस खड्काले 106 रनको कृतिमानी शतक बनाएका थिए। सन् 2022मा आयोजना हुने कतार विश्वकपको दोस्रो चरणको छनौट खेलमा नेपालले अस्ट्रेलियासँग खेल्दैछ। पहिलो खेलमा कुवेतसँग 7-0ले पराजित भएको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेलाई 2-0ले पराजित गरेको थियो। चाइनिज ताइपेलाई उसकै मैदानमा पराजित गर्दै 3 अङ्क जोडेको नेपालले आगामी असोज 23मा अस्ट्रेलियासँग क्यानबरामा खेल्नेछ। अस्ट्रेलिया विरुद्धको खेलका लागि नेपाली टिमले तयारी पूरा गरेको छ। विदेशी प्रशिक्षक योहान कालिनले यसपटक पनि चाइनिज ताइपे विरुद्ध खेलेको टिम उतार्ने सम्भावना रहेको छ। यसपटक पनि किरण चेम्जोङले नै नेपाली टिमको नेतृत्व गर्ने अवसर पाउनेछन्। यस्तै चोटका कारण चाइनिज ताइपे विरुद्ध नखेलेका नवयुग श्रेष्ठ र अजित भण्डारी खेल्ने सम्भावना छ। नेपाली प्रशिक्षक योहान कालिनले यसपटक टिममा कुनै परिवर्तन नहुने बताएका छन्। अस्ट्रेलिया र नेपाल अहिलेसम्म एक पटक पनि भेटेका छैनन्। अस्ट्रेलिया विश्वकप खेलिसकेको टिम हो भने नेपाल दोस्रो चरणको छनौट खेल्दैछ।
नेपालले अस्ट्रेलियासँग कम्तीमा बराबरी गर्दै एक अङ्क जोड्ने प्रयास गर्नेछ। चाइनिज ताइपे विरुद्ध गोल गरेका अन्जन विष्टको प्रदर्शनमा पनि नेपाली टिमले आशा गर्नेछ।
अब इन्टरनेसनल न्युज।
भारतको उत्तर प्रदेश र बिहार राज्यमा बाढीका कारण 100 जना भन्दा बढीको मृत्यु भएको छ। उत्तर प्रदेश र बिहार राज्यका शहरी क्षेत्रमा वर्षा र बाढीले जनजीवन प्रभावित भएको छ। बाढीका कारण रेल सेवा, अन्य यातायात, स्वास्थ्य सेवा, विद्यालय तथा विद्युत आपूर्ति प्रभावित भएको अधिकारीहरूले बताएका छन्। बिहिबार यता उत्तर प्रदेशमा मात्रै 93 जनाको मृत्यु भएको बताइएको छ। बिहारमा 29 जनाको मृत्यु भएको सो राज्यको विपद व्यवस्थापन निकायले जनाएको छ। बाढीले बिहारको मुख्य सहर पटना पनि प्रभावित भएको छ। पटना शुक्रबारदेखि जलमग्न भएको छ भने धेरै आवासीय क्षेत्र डुबानमा परेका छन्। पीटीआई समाचार संस्थाले एक अधिकारीलाई उद्धृत गर्दै सहरमा परेको पानी पूर्णत अनपेक्षित भएको उल्लेख गरेको छ। बिहार सरकारले भारतीय वायुसेनालाई हेलिकप्टर तथा पानी फाल्ने उपकरण उपलब्ध गराउन अनुरोध गरेको छ। युक्रेनका अभियोजनकर्ता योरी लुत्सेन्कोकाले युक्रेनसँग जो बाइडनबारे अनुसन्धान गर्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। लुत्सेन्कोकाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका राजनैतिक प्रतिस्पर्धी जो बाइडन र उनका छोरा हन्टर बाइडनमाथि कुनै अनुसन्धान भए सो अमेरिकाबाट सुरु हुनुपर्ने बताएका हुन्। युक्रेनी कानून अनुसार जो बाइडन र हन्टर बाइडनमाथि अनुसन्धान गर्नुपर्ने कुनै कारण आफूलाई थाहा नभएको लुत्सेन्कोको भनाइ छ। बाइडन बाबु छोरामाथि युक्रेनमा भ्रष्टाचार सम्बन्धी अनुसन्धान सुरु गराउने प्रयास ट्रम्पले गरेको थाहा पाएपछि अमेरिकी संसदमा उनी विरुद्ध महाअभियोग लगाउने विषयमा छानबिन भइरहेको छ। आगामी राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बन्ने अनुमान गरिएका जो बाइडन विरुद्ध ट्रम्पले युक्रेनमा भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्न युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीलाई दबाब दिएको आरोप छ। व्हाइट हाउसले सार्वजनिक गरेको वार्ताको लिखित प्रतिलिपिमा समेत सो आरोप पुष्टि गर्ने आधार देखिएको छ। साउदी युवराज मोहम्मद बिन सलमानले विश्वले इरानलाई नरोकेमा पेट्रोलियम पदार्थको मूल्य अत्यधिक बढ्ने चेतावनी दिएका छन्। युवराज सलमानले साउदी अरेबिया र इरान बीचको युद्धले विश्वकै अर्थतन्त्र ध्वस्त हुने समेत बताएका छन्। साउदी अरेबियाको तेल प्रशोधन केन्द्रमा यही सेप्टेम्बर 14मा भएको आक्रमणमा साउदी अरेबियाले इरानलाई दोष दिँदै आएको छ। उता सो आक्रमणको जिम्मेवारी यमनको विद्रोही समूह हुथीले लिएको छ। तर अमेरिका र युरोपेली मुलुकले पनि आक्रमणको दोष इरानलाई नै दिँदै आएका छन्। साउदी अरेबियाका डी फ्याक्टो शासकका रूपमा रहेका युवराज सलमानले इरानलाई रोक्न विश्वले यदि कडा कदम नचाल्ने हो भने त्यसले विश्वकै चासोलाई चुनौती सृजना गर्ने जनाएका हुन्। उनले मध्यपूर्व क्षेत्रले विश्वकै 30% ऊर्जा उपलब्ध गराइरहेको उल्लेख गर्दै 20% ग्लोबल ट्रेड प्यासेज र 4% जीडीपी समेत धानिरहेको उल्लेख गरेका छन्।
अब प्रदीपराज दाहालका साथमा फटाफट न्युज।
नेपाल खुला दिशामुक्त देश घोषणा। खुला दिशामुक्तको मानक पूरा गर्ने नेपाल दक्षिण एसियाकै पहिलो देश। एक महिनाकै अवधिभित्र तीनवटा ठूला सरकारी संरचनाको शिलान्यास। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आज मन्त्री आवास निर्माणको शिलान्यास। सरकारले गरेका कामको चर्चा समेत नगरिएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि। सडकमा बेसहारा भएर कुनै नागरिक बस्ने स्थिति आउन नदिने प्रतिबद्धता। संविधान संशोधन गर्न कुनै समस्या नभएको नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङको दावी। जनताको मन जितेर नै संविधान परिमार्जन गर्न सकिने तर्क। नवरात्रिको दोस्रो दिन आज माता भगवती ब्रह्मचारिणीको पूजाआजा गरिँदै देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। दशैं तिहारमा सरकारी स्वास्थ्य संस्थाहरूले सेवा प्रवाह गर्ने, सबै अस्पताल, अस्पतालका फार्मेसी तथा एम्बुलेन्स 24 घण्टा खुला रहने। सरकारद्वारा बिक्री गर्ने खसी बोका तथा च्याङ्राको बिक्री मूल्य निर्धारण। खसी बोकाको मूल्य प्रति किलो 550 र च्याङ्राको 730 रुपियाँ निर्धारण।
दशैं सुरु भएसँगै बजारमा हरियो तरकारीको मूल्य उकालो लाग्यो। कालीमाटी तरकारी बजारमा तरकारीको मूल्य 200% सम्म वृद्धि। भारत सरकारले प्याज निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपालमा प्याजको मूल्य आकाशीय। एकै दिन प्याजको मूल्य 30 रुपैयाँले बढ्यो। दशैं सुरु भएसँगै भारतमा रोजगारी गरेर घर फर्किनेहरूको कैलाली र कञ्चनपुरका नाकामा लर्को। दैनिक 200-300 नेपाली फर्कँदै। पूर्वी रोल्पाको लुङ्ग्री खोलामा बस खस्दा 2 जनाको मृत्यु। पानीको बहाव धेरै भएकाले उद्धारमा कठिनाई। भ्रष्टाचार विरोधी अभियान चलाउँदै आएका ज्ञानेन्द्र साईमाथिको आक्रमणको अनुसन्धानका लागि समिति गठन। प्रहरी नायब परीक्षकको नेतृत्वमा 5 सदस्यीय समिति गठन। अघिल्ला दिनहरूको भन्दा आजबाट मौसममा सुधार। देशको पूर्व तथा पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली। ठूलो मात्रामा भण्डारण गरिएको अवस्थामा झापाबाट विस्फोटक पदार्थ बरामद। अर्जुनधारा सिस्टममा गाडेर राखिएको विस्फोटक पदार्थ भेटियो। 5 किलो गाँजासहित पर्सा प्रहरीद्वारा 2 जना पक्राउ। पक्राउ पर्नेमा धनञ्जय कुमार दास र विकास शाह। चिनिया नाकासम्म पुग्ने रसुवा स्याफ्रुबेसी सडक स्तरोन्नतिको काम सुरु। 2 लेनको सडक बनाइँदै नेपालको तर्फबाट गर्ने काम भने बाँकी। विषालु च्याउ खाँदा सर्लाहीको ईश्वरपुर नगरपालिकाका एकै परिवारका 12 सदस्य बिरामी। आर्थिक अवस्था कमजोर भएकाले प्रहरीले पठायो जनकपुर। लगातार ओह्रालो लागेको सेयर बजार कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले बढ्यो। 10.42 बिन्दुले बढेर 1135.56 बिन्दुमा। नेपाल सिङ्गापुरमा जारी T20 cricket सिरिजको शीर्ष स्थानमा उक्लियो। आयोजक सिङ्गापुरद्वारा जिम्बाब्वे 4 रनले पराजित। फिलिपिन्सको सिबुमा आयोजित सातौं कराते do गोजुकाई कराते एसिफिक प्रतियोगितामा नेपाललाई पनि पदक। खेलाडी सञ्जय तामाङले पाए रजत। हङकङमा सरकार विरोधी प्रदर्शन कायमै। चीनको वार्षिकोत्सव मनाउन हङकङी कार्यकारी प्रमुख क्यारी लाम भने चीन प्रस्थान। भारतको उत्तर प्रदेश र बिहार राज्यमा बाढीका कारण 100 जनाभन्दा बढीको मृत्यु। यातायात विद्युत आपूर्ति प्रभावित। र अस्ट्रियामा भएको मध्यावधि चुनावमा कन्जर्भेटिभ पार्टीको जित, सरकार बनाउन साझेदार चाहिने।
अब एउटा रोचक प्रसङ्ग। तपाईँको घरमा पनि कुकुर होला, तर तपाईँको घरमा पालिएको कुकुरलाई दैनिक डुलाउन कसैले दबाब दिन्छ? पक्कै दिँदैन। अस्ट्रेलियामा भने पालेको कुकुरलाई दैनिक नडुलाए 3 लाख रुपैयाँ जरिवाना तिर्नुपर्छ। यो हेर्नुहोस्।
अस्ट्रेलियाको क्यानबेरामा घरपालुवा कुकुरको स्याहार सम्बन्धमा अनौठो कानून बनेको छ। उक्त कानून अनुसार घरमा पालेको कुकुरलाई हरेक दिन कम्तीमा एकपटक अनिवार्य रूपमा डुलाउनै पर्नेछ। यदि घरमा पालेको कुकुरलाई दैनिक रूपमा नडुलाएमा 4000 अस्ट्रेलियन डलर अर्थात् झण्डै 3 लाख नेपाली रुपैयाँ जरिवाना तिर्नुपर्छ। क्यानबेरा सरकारले बिहिबार जनावर कल्याण कानून संशोधन गरेर लागू गरेको छ, जसमा जनावरको कल्याणका विषयमा कठोर नियमहरू राखिएको छ। घरको कुकुरलाई उचित खानपिन तथा बस्ने व्यवस्था नगरेमा घर मालिक तत्कालै जरिमानामा पर्नेछन्।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाल सोमबार खुल्ला दिशामुक्त देश घोषणा, सबै नेपालीको घरमा शौचालय बनिसकेको सरकारको दावी। मध्य सहरकै बीच सडकमा वास्तविकताले भने सरकार गिज्याउँदै।
आर्थिक वर्ष 2076-77 सम्म आइपुग्दा नेपालमा कृषिको योगदान 27% मात्र। सबै आयातकै भर, अन्नबाली मात्रै 38 अर्बको आयात।
अघिल्लो वर्ष र यो वर्षमा आएको तथ्याङ्क चाहिँ मिल्दोजुल्दो नै छ।
संसदीय कूटनीतिलाई प्रभावकारी बनाउन संघीय संसदद्वारा 33 समूह गठन। अधिकांश समितिका संयोजक शीर्ष नेता नै।
सम्बन्धहरूलाई चाहिँ प्रमोसन गर्छ, संसदीय अभ्यासहरूलाई चाहिँ राम्रा अभ्यासहरूलाई एक देशले अर्को देश।
भारत सरकारले प्याज निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपालमा प्याजको मूल्य आकाशियो। एकै दिन प्याजको मूल्य 30 रुपैयाँ बढ्यो।
र नेपाल सिंगापुरमा जारी T20 cricket सिरिजको शीर्ष स्थानमा उक्लियो। आयोजक सिंगापुरद्वारा जिम्बाब्वे 4 रनले पराजित, उपाधि जित्ने दाउमा नेपाल।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।